दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। विक्रमसम्म 2077 साल ज्येष्ठ 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले चुच्चे नक्सा पारित गरेपछि झस्किएको भारत अहिले फेरि निन्द्राबाट बिउजिएको छ। नेपाल सरकारले 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा राख्ने अथवा छाप्ने निर्णय गर्दा यसले नेपालमा जनस्तरसम्म चर्चा पाइरहेको छ भने भारतमा खैला बैला मचिएको छ। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले उक्त निर्णय गरेपछि चुच्चे नक्साको चुच्चोले घोच्दै आएको भारतलाई फेरि चस्का दिएको हो। तत्कालीन समयमा सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नेपालको नयाँ नक्सा पारित गरेको थियो, जसले त्यो क्षेत्र कसको भन्ने चर्चा चुनिँदा त्यो भूमि नेपालको भएको प्रशस्त प्रमाणहरू प्रस्तुत गरेको थियो। तर वर्षौंदेखि त्यो क्षेत्र आफ्नो कब्जामा रहेको भन्दै नेपालको नक्सा नमान्ने बताएको भारतले नेपालले बलमिच्याइ गरेको आरोप नै लगाएको थियो, जसलाई तत्कालीन प्रधानमन्त्री ओलीको चीनपरस्त शैलीका रूपमा भारतीय मिडियाले औल्याउँदा भिडेर भन्दा वार्ता मार्फत अघि बढ्नुपर्ने नेपाली कूटनीतिज्ञहरूको समेत सुझाव थियो। तर नेपालसँग त्यो भूमि आफ्नो भएको प्रशस्त प्रमाण मात्र छन् भने कुनै पनि ठाउँमा हुने बहसमा नेपाल पछि पर्ने अवस्था छैन। नेपाल र भारत दुवैले लामो समयदेखि कालापानी क्षेत्रलाई आफ्नो भूभाग बताउँदै आएका छन्। तर सन् 2019मा कश्मीरको विशेष हैसियत समाप्त पार्दै भारतले आफ्नो नक्सालाई अद्यावधिक गरेपछि दुई नेपाल भारत बीचको सीमा विवाद चाहिँ उत्कर्षमा पुगेको थियो। त्यसबेला नेपाल सरकारले दर्ता गराएको कूटनीतिक विरोध पत्रलाई नयाँ दिल्लीले बेवास्ता गरेपछि यसलाई भारतको बलमिचाइ भन्न कुनै समस्या छैन। आफूले वार्ताका लागि गरेको अनुरोध उपेक्षा गरिएको भन्दै त्यसबेला ओली नेतृत्वको सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेको हो भने त्यसपछि संविधान संशोधन गरेर उक्त सरकारले नेपालको नक्सालाई निशाना छापमा समेत राखिएसँगै नेपाल र भारतबीचको सम्बन्धमा चिसोपन देखा पर्यो। पैसाकै सवालमा समेत नोटमा नेपालको नक्सा राख्ने चलन त पुरानो नै हो भने यसमा सरकारले नै पारित गरिसकेको नयाँ नक्सा राख्न मात्रै राष्ट्र बैङ्कले खोजेको हो। मुख्य कुरा चुच्चे नक्सा सार्वजनिक भई प्रयोगमा आउन थालेपछि नयाँ नक्सा अङ्कित 1 र 2 मूल्यका अथवा 1 रुपियाँ र 2 रुपियाँका सिक्का पनि चलन चल्तीमा आइसकेको छ। यो बीचमा नेपाल राष्ट्र बैङ्कले 2078 पुस 30 देखि चलन चल्तीमा ल्याएको रु 2 मूल्यको सिक्का र 2078 फागुन 25 देखि चलन चल्तीमा ल्याएको 1 मूल्यको सिक्कामा चुच्चे नक्सा नै प्रयोग भएको छ। तर त्यसबेला चुपचाप बसेको भारतले अहिले बढी उद्वेलित बनिरहेको छ। यसै सन्दर्भमा आजको एबिसी चेकमा हामी 100को नेपाली नोटमा चुच्चे नक्साले भारतलाई किन पोल्यो, यसले नेपाली राजनीतिमा पार्ने प्रभाव के, के आफ्नो भूमि नोटमा राख्ने विषयलाई यति धेरै उचाल्न जरुरी छ, नेपालभन्दा भारतमा यो चर्चामा आउनुको कारण के, कसरी दुवैतर्फ यो राजनीतिक मुद्दा बनिरहेको छ र राजनीतिक फाइदा उठाइरहेको छ, चुच्चे नक्सा हाम्रो गौरव र भूमि भए पनि कसरी नेताहरूले दोहोरो चरित्र देखाइरहेका छन्, यी विविध पक्षहरूका बारेमा हामी चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ नोटमा नक्सा किन भन्ने प्रश्नको उत्तरबाट। हामी दुईटा कुरामा प्रश्न हुन पर्यो, एउटा त्यो भूभाग र अर्को नक्सा त्यो नोटमा राख्ने कुरामा। पहिलो कुरा त त्यो भाग नेपालको हो भन्नेमा शङ्का छैन भने वार्ताका लागि भारत नै तयार नभएको छर्लङ्ग छ। त्यस्तै चुच्चे नक्सालाई निशाना छापदेखि अन्य सरकारी कागजातमा प्रयोग गर्न नेपालले थालिसकेको छ। त्यसो हुँदा पुरानो नक्सा भएको नोटमा नयाँ नक्सा राख्नु कुनै अनौठो होइन। तर त्यो समय चुनावकै बेला पर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका लागि चुनावी मुद्दा नै बन्नेछ। त्यस्तै 100 रुपियाँको नोट सबैभन्दा बढी चलन चल्तीमा आउने भएकाले पनि यसमा नयाँ नक्सा आउनु अर्थपूर्ण छ। जहाँ सरकारले समेत यसले यति धेरै प्रभाव पार्ला भनेर नसोचेको जस्तो देखिन्छ भने भारत जाँदा समेत सचेत भएर यस्ता विषयलाई नउठाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै यसका लागि कसरी तयार भए, अर्को प्रश्न समेत छ। फलत सरकारले यसलाई त्यति गम्भीर रूपमा नलिएको जस्तो बुझिन्छ। यसलाई हामी साधारण किसिमले अगाडि बढाउँ। यो अब चाहिँ समय तालिका अनुसार हुने काम हो, यो चाहिँ साधारण काम, दैनिक जीवनमा हुने काम जस्तै गरेर यो कुनै यसको कूटनीतिक सम्बन्ध, आर्थिक यो राजनीतिक सम्बन्ध, भूराजनीतिक सम्बन्ध छैन भन्ने किसिमले सरकारले प्रस्तुत गरेको छ। तर ती विविध पक्षमा हामी एकछिनमा आउँला। सुरुमा हेरौँ यो निर्णय भएको विषय बताउँदै गरेको प्रवक्ता रेखा शर्मा, जो सूचना तथा सञ्चार मन्त्री छन्, उनले दिएको जानकारी सम्बन्धी भिडियोबाट।
नेपालमा हाल चलनचल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले चुच्चे नक्सा आइसकेपछि चुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
यसबाट दुई तीन कुरा बुझौँ। एक, त्यो भूमि हाम्रो हो। अर्को, नोटमा पुरानो नक्साको ठाउँमा नयाँ नोटमा नयाँ नक्सा राख्न लागि हो, नयाँ नक्सा चुच्चे भएपछि त्यो राख्नै पर्यो। अर्को, यस्तो छापिएको कागजात आएको यो पहिलोपल्ट मात्रै होइन, यो अगाडि पनि छापिसकेको छ र निशाना छाप्नै त्यो हुँदै गर्दा 2 रुपियाँ र 1 रुपियाँको सिक्कामा पनि यो आइसकेको छ। अब यो नोटको कुरा भयो। हाम्रो देशको नक्सा कहाँ कसरी राख्ने त्यो हाम्रो चासो र इच्छाको विषय हो। यसमा भारतले टाउको दुखाइरहन जरुरी पनि देखिँदैन। तर अब यसको राजनीतिक पाटो हेरौँ। मुख्य कुरा त एमाले यसलाई आफ्नो एजेन्डा बनाउँदै आएको छ। आफू प्रतिपक्षमा पुग्नुको कारण केपी शर्मा ओलीले त्यसैलाई बनाए, अर्थात् म राष्ट्रवादी भएँ र भारतले मलाई प्रतिपक्षमा पुर्यायो, यो अहिले बनेको गठबन्धन चाहिँ यो देशी विदेशी शक्तिले बनाएको कम्फर्टेबल सरकार हो भनेर त्यति बेला ओलीले भन्थे। तर चीनले 2080 भदौमा जारी गरेको आफ्नो नक्सामा समेत यो भागलाई गायब पारेको थियो, जसलाई चुच्चे नक्साबारे अनौपचारिक रूपमा चीन जानकार भए पनि नेपाल सरकारले कूटनीतिक र औपचारिक रूपमा जानकारी नगराउँदा उसले बेवास्ता गरेको रूपमा हेरियो। अर्थात् यहाँ अलिकति बुझौँ, यो भाग त्रिदेशीय भाग हो र चीनले पनि उत्तिकै चासो देखाउन जरुरी छ भारतसँग सम्झौता गर्दै गर्दा, तर त्यो कुनै पनि गरेको छैन भने आफ्नो नक्सामा पनि त्यो भागलाई देखाएको छैन। यसलाई हाम्रै कमजोरीका रूपमा व्याख्या गरिएको छ। प्रत्युत्तरमा त्यस समयमा परराष्ट्र मन्त्री एनपी साउदले, काङ्ग्रेसका नेता हुनुहुन्ले, नयाँ नक्साबारे ओली सरकारले सम्बन्धित देशलाई जानकारी गराएको नभएको अथवा गराएको छैन भनेर खुलासा गरेका थिए। फलत यो त्यो स्थान नेपालमा समेट्ने भन्दा राजनीतिक स्टन्ट गर्ने बाटो मात्रै भएको भन्दै आलोचना सुरु भयो भने त्यो भूमि प्राप्ति भने कूटनीतिक वार्ता र छलफलबाटै प्राप्त हुनेमा दुई मत छैन। तर यस्ता कार्यहरू वार्ताबाट गर्नुपर्छ भनेर भारत भन्छ र भारत चाहिँ तर्किरहेको अवस्था छ। फलत यस्ता कार्यहरू तर्किरहेको भारतका लागि अड्लाम हुने धेरैको बुझाइका बीच सम्बन्धमै दरारको खतरा आउन सक्ने तर्क गर्नेहरू समेत छन्। जहाँ त्यो क्षेत्रमा नेपालबाट कुनै विकास र पूर्वाधार नबन्दा यस्ता कार्यले चाहिँ त्यहाँ त्यो क्षेत्रका स्थानीयलाई भारतले दुःख दिने आधार समेत बनिरहेको छ, जसले बेला बेला विभिन्न निर्णय गरेर यो विषय तताउने भन्दा दीर्घकालीन समाधानतर्फ नै सरकार अघि बढ्न आवश्यक छ। र सयको कुरा गर्ने हो भने सयको कुरा त पूर्व गभर्नर तथा राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले नै यसले चाहिँ हाम्रो अर्थतन्त्रमा प्रभाव पर्छ भन्नेसम्म भनिसकेको अवस्था छ अथवा देशभित्रै पनि यसको विरोध भएको छ। अब यो जुन खालको मौसमी चरित्र अथवा चाहिँ बाहिर तर्क हुने, भित्र प्रमाण पनि पुग्ने, हाम्रो भूमि हो भनेर प्रमाणित पनि हुन सक्ने, तर कूटनीतिक वार्ता गर्ने वातावरण नबन्ने अथवा वार्ता नहुने, बाहिर मात्र चर्चा हुनेछ, यसलाई चाहिँ अब चेन्ज गर्नु जरुरी छ, जसले चाहिँ भारतको मौसमी चरित्र र प्रतिक्रियालाई समेत उत्तर दिने बाटोभन्दा सरकारले यो मुद्दा स्टन्टका लागि मात्रै नउठाएको समेत प्रश्न हुनेछ यदि सरकार त्यसरी अगाडि बढ्यो भने। तर यही बाटोमा नेपाल सरकार अघि बढ्न नसक्दा यो पल्ट पनि भारतले धम्क्याएको छ।
Nepal government has now decided to redesign their 100 rupees note and redrawing their map, which include three places over which India government is making also claim over it. What is your take on that?
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
नक्साबारे जयशङ्कर बोलेपछि नेपाली नेताहरू चुप छन् र भएको यो पछाडि भएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीको 3 घन्टे वार्तामा 1 घन्टा त यही विषय उठेको बताइन्छ, जहाँ भारतले पनि कम्युनिस्ट सरकार हुँदा आफू पेलिने गरेको निष्कर्ष निकाल्ने आधार पाएको एकाथरीको चर्चा छ। अर्थात् विगतमा पनि कम्युनिस्ट सरकार हुँदै यो नक्सा आएको भएर यसलाई भलै त्यो राष्ट्रवादसँग कसरी जोड्ने त्यो फरक कुरा हुनसक्छ, तर नेपालमा चाहिँ सम्बन्धमा दरार आउने भनेको चाहिँ कम्युनिस्टका कारणले हो भन्ने चर्चा जुन हुँदैछ त्यो भारतले बुझेको हुनसक्छ, तर त्यसलाई पनि भारतले चाहिँ आफ्नै फाइदामा प्रयोग गर्दै आएको छ। जसले नोटमा चुच्चे नक्सा पनि किताबमा छाप्ने बाटो जसरी पछि पटेको अथवा हट्ने थियो त्यही बाटोमा त अघि बढ्दैन, शङ्का त्यसैमा पनि छ। त्यस्तै त्यो क्षेत्रमा जुन क्षेत्रसँग हाम्रो सिमाना जोडिएको छ त्यो क्षेत्रमा चुनाव र जनगणना नै गराउन, यो कालापानी लिम्पिया धुरा र लिपुलेखको कुरा छ, त्यो क्षेत्रमा जनगणना नै गराउन नसक्नु, त्रिदेशीय बिन्दु भए पनि भारत चुप बस्नु अथवा चीनले बेवास्ता गर्नु, सोही क्षेत्रमा सडक र पूर्वाधार बनाउन भारत लाग्नु र मोदी नै आएर त्यहाँका नागरिकलाई सम्बोधन गर्दा सरकारले टुलु टुलु हेरेर बस्नुले यो नेपालमा पनि राजनीतिक मुद्दा मात्रै भएको भारतले बुझिसकेको छ। त्यहाँ मोदी किन आए भनेर थर्काउने रवि नै अहिले सत्तामा रहेर पनि चुप बस्नु अर्को अचम्मको विषय छ र गठबन्धन फेरिने चर्चा छ र भारत चिड्याउने कदम पनि संयोगै मात्रै मान्न सकिने अवस्था छैन। यहाँनिर अलिकति प्रश्न पारौँ, के प्रश्न पारौँ भने आजको दिनमा वैकल्पिक समीकरणको चर्चा भइरहेको छ र त्यसमा नेपाली काङ्ग्रेस लागि परेको छ, जसपा पार्टी फुटिसकेको छ, नागरिक उन्मुक्ति पार्टीको हालत त्यो स्थितिमा छ। यसको अर्थ गठबन्धनको भविष्यमाथि प्रश्न छ र काहीँ न काहीँ यो गठबन्धन भारतले रुचाएको छैन भन्दै गर्दाखेरि कतै केपी शर्मा ओलीले बहाना पनि मिल्ने, अहिले भारत रुचायो भने त्यसलाई छोडिदिउँ, अहिलेको सम्बन्धमा दरार भए पनि हिजोको दरार जुन थियो त्यो पनि मिल्ने किसिमले यो भारतीय चुनावी एजेन्डा पनि हुन सक्ने गरेर उठाइदिने। त्यसो हुँदा एउटा चाहिँ प्रचण्डले यो सत्ता जोगाउने अथवा सत्ताको भविष्य राख्न खोज्ने त्यो सन्देश दिने भारतलाई, र यदि फुटी नै हाल्यो यो गठबन्धन र गइहाल्यो भने पनि ओलीले चाहिँ म राष्ट्रवादी भएका कारणले यो फुट्यो, हामीले चुच्चे नक्सा ल्याएका कारणले यो फुट्यो अथवा चाहिँ नोटमा ल्याएको कारणले अनि नयाँको समीकरण बनाउनु पर्यो भन्ने कुरा त हुँदैन। यहाँ त्यो किसिमले पनि हेरिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त प्रमाणसहित प्रक्रियामा गए भारतले सरक्क छाड्नुपर्ने त्यो भूमिमा यत्तिकै उसलाई उद्वेलित बनाउने र चर्चा गराउने बाटोमा कम्युनिस्टहरू किन लाग्छन्? अर्थात् त्यो भूमि हाम्रो हो, प्रमाणले पुग्छ, त्यसरी जान सकिन्छ, तर छ्यास मुद्दा ल्याइदिन्छन्, उठाइदिन्छन्, त्यो मुद्दाले भारतलाई नै फाइदा हुने खालको स्थिति किन हुन्छ? त्यो पनि कम्युनिस्ट सरकार भएको बेला। प्रश्न महत्त्वपूर्ण छ, जसलाई आलो काँचो राजनीतिक निर्णयले सम्बन्ध मात्रै बिग्रेका रूपमा कूटनीतिका जानकारहरू बताउँछन्। अर्थात् उनीहरू विगतबाटै भनेर आइरहेका छन् कि भारत र नेपालबीचको जनस्तरको सम्बन्ध जुन छ अहिले एकदमै फाटोमा पुगिसकेको छ र त्यो चिसिएको सम्बन्धले न जग्गा फिर्ता आउने स्थिति, त्यो भूमि फिर्ता आउने स्थिति छ, न त्यो चाहिँ सम्बन्धमा केही फाइदा हुने स्थिति छ। यो दुवैलाई चाहिँ सक्ने खालको स्थिति बनिरहेको छ भनेर राजनीति यो परराष्ट्रका मामलाका जानकारहरू बताउँछन्।
नेपालको अहिले कूटनीतिक चुनौती अथवा परराष्ट्र नीतिको चुनौती भनेकै भारतसितको बिग्रिएको सम्बन्धलाई कसरी सुधार्ने भन्ने हो। भारतसित अहिले नराम्रोसँग हाम्रो सम्बन्ध बिग्रिएको छ। प्रमाणको रूपमा म के भन्छु भने भारतको विदेश सचिव पनि भइसकेका श्याम शरण नेपालमा राजदूत भएर पनि फर्किनु भएको हो। उहाँले एउटा किताब लेख्नु भएको छ, how India sees the world र how China sees India and the world भन्ने अर्को किताब पनि छ। पहिलो किताबमा उहाँले इन्डियाको चाइना होइन, एक नम्बरमा पाकिस्तान, चाइना र नेपालसित सम्बन्धमा समस्या छ भनेर लेख्नु भएको छ। बहुत सिरियस कुरा हो त्यो, बहुत गम्भीर कुरा हो। तपाईँले भन्नु नि हाम्रो भारतसित यत्रो डिपेन्डेन्सी छ, यत्रो बहुआयामिक सम्बन्ध छ, रोटी बेटी चाहिने होइन, भाषा, धर्म, संस्कृति, भूगोल, व्यापार, वाणिज्य, शिक्षा, स्वास्थ्य यावत चिजमा होइन, बिरामी भयो भने दिल्ली नै दौडिन्छन् सबै मान्छे। यस्तो व्यापक सम्बन्ध हुँदा हुँदै पनि सम्बन्ध बिग्रनु र उसले लिस्टमा होइन हाम्रा छिमेकीहरूमध्ये पाकिस्तान, चीन र नेपालसित हाम्रो सम्बन्ध बिग्रिएको छ, समस्या छ, प्रब्लम छ भनेर लेख्नु भनेको ज्यादै गम्भीर कुरा हो। त्यसैले मलाई के लाग्छ भने यसमा त ठुलो होमवर्क राजनीतिक स्तरबाट उच्चतम राजनीतिक स्तर भनौँ न, भने राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर तलसम्म र कुटनीतिक होमवर्क हुनुपर्ने छ। यो चाहिँ धेरै बिग्रिएको अवस्थामा देख्छु।
अब त्यहाँबाट सपोर्ट पाइएन भन्ने कुरामा मलाई चाहिँ कुनै आश्चर्य छैन। पाइएन मात्रै होइन, भविष्यमा पनि पाइनेवाला छैन।
अब यसको भारतीय पाटोबारे अलिक चर्चा गरौँ। भारतमा चुनाव जारी रहँदा नेपालको सीमा क्षेत्रका राज्यहरू सबैभन्दा बढी मतदाता रहेको क्षेत्र हो। त्यसका लागि मुद्दा नपारिरहेका मोदीका लागि नेपालको अहिलेको कदम फाइदाजनक नै छ। जहाँ चुनावी व्यस्तताका बीच पनि यो विषयलाई प्राथमिकता दिनु र मिडियाले पनि यसैलाई उचाल्नुलाई संयोग मात्रै भन्न नमिल्ने कूटनीतिक मामलाका जानकार डाक्टर उपेन्द्र गौतम बताउँछन्। नियमित प्रक्रियाकै दृष्टिबाट हेर्दा यो ठूलो कुरा त होइन, तर केलाई कति महत्त्व दिने र कसरी उचाल्ने भन्ने रणनीतिको मारमा नोटमा चुच्चे नक्सा परेको त होइन, उनी आशंका व्यक्त गर्छन्। विगत हेर्ने हो भने किताबमा नछापेको र मध्यरातिमा रका एजेन्ट सामन्त गोयललाई भेटेको भन्दै प्रचण्डले नै ओलीमाथि आरोप लगाउँदै आएका थिए। त्यस्तै एमाले माओवादी एक ठाउँमा उभिन भारतीय पक्षले यही विषयलाई मुद्दा बनाएको समेत चर्चा हुँदै आएको थियो। अहिले गठबन्धन तलमाथि हुने हल्लाका बीच चिन्तित देखिन थालेका प्रचण्ड र भारतले प्रयोग गर्न सक्ने गरेको यो निर्णयमा कुनै सम्बन्ध त छैन होला, आशंका गर्ने ठाउँ छ। अर्थात् यी पार्टीहरू फुटिरहेको अवस्था, जसपा जस्ता पार्टीहरू फुटिरहेको अवस्था, गठबन्धन चेन्ज गर्ने स्थिति, यो अचम्मको संयोगहरू छन्। अर्थात् नेपालले गरेका काम भारतीय हितकै लागि प्रयोग गरिने वातावरणभन्दा यहाँ भने हल्लाकै व्यापार मात्र भइरहेको छ। प्रश्न त गठबन्धनको भविष्यमाथि उठ्दै गएको प्रश्नले ओली प्रचण्ड राष्ट्रवादी कहलिन यो बाटो त अँगालेका होइनन्, यो पनि छ। तर यो जुन खालको स्थिति देखिएको छ, भारत चाहिँ यसलाई नेगेटिभली चाहिँ प्रचार गरेर आफ्नो फाइदाका रूपमा प्रचार गरिरहेको छ। त्यसै गरेर नेपालमा चाहिँ उसले नचाहेको गठबन्धन बनिरहेको छ र त्यो गठबन्धन जोगाउनलाई चाहिँ अथवा चाहिँ आफू सत्तामा रहनलाई यो गठबन्धन टुट्यो भने प्रचण्ड किनाराकृत हुनुपर्ने अवस्था छ। र उनी यसपालि भारतमा जाँदा यति संवेदनशील भएको थियो कि महाकालेश्वरमा गएर चाहिँ धोती कुर्ता लाउने स्थिति बनेको छ, होइन? मुर्रा ल्याएर आएका उनी चाहिँ त्यसपछि पशुपतितिर गएर चाहिँ त्यसको सम्बन्ध जोड्ने प्रयास गरिरहेका छन्। यो कतै राष्ट्रवादी पनि देखिने अनि अन्ततिर पनि निशाना लाग्ने एउटै तीरले दोहोरो शिकार त भइरहेको छैन, प्रश्न गर्छन् परराष्ट्र मामलाका जानकारहरू।
भारतमा जयशङ्करले नै त्यसबाट बोल्नु हो होइन। अब भारतमा तपाईँको यो त्यो बोलाइ चाहिँ तपाईँको धेरै जसो भर्नाकुलर मिडिया अर्थात् हिन्दीमा आएको मिडियामा हो, हेर्नुहोस् होइन। अब यो चुनावको एउटा महत्त्व बीजेपीलाई के छ भने त्यही क्षेत्रमा छ बढी महत्त्व, जहाँ सत्ता बनाउनलाई, सत्ता राम्ररी बनाउनलाई यो क्षेत्रको ठुलो योगदान छ। बिहार धन्यवाद बिहार हिन्दी बोल्नेहरू चाहिँ बिहार, युपी होइन कुरा त भनेपछि कुरा के हुन्छ भने त्यो उहाँहरूले चाहिँ के हुन्छ भनेदेखि हामीले के विचार गर्नुपर्छ भने उहाँहरू त्यसो गर्नुहुन्न नि होइन।
नेपालको सीमा क्षेत्रहरू
उहाँहरू चाहिँ अहिले त्यो बेला चुनावको बेला अत्यन्तै व्यस्त हुने बेला हो, यसलाई यति प्राथमिकता दिएर बोल्नु भनेको मतलब के भने त्यसै बोले होइन कि त्यो नेपालको हित गरौँ भनेर बोले पनि होइन, हित त उहाँहरू आफ्नो गर्नुहुन्छ, त्यो ठिक छ, त्यो आफ्नो हित होइन, त हाम्रो हित त हामीले हेर्नुपर्ने हो। भनेपछि उनले यो बोले कसरी बोले भनेर यहाँ भन्ने एउटा अर्को अर्थ होला। त त्यसले त के त भारतको चुनाव प्रक्रियामा गइरहेको भारत, त्यसमा पनि त्यो हिन्दी भाषी क्षेत्रमा असर पार्ने काममा त्यसलाई उहाँहरूले आफ्नो हितमा प्रयोग गर्न खोज्नु हुनसक्छ।
बहुभाषी।
यो कुराहरू यो टाइममा गर्दाखेरि त्यो किन फेरि हुनु पऱ्यो भने त्यो नियमित कुरा हो, हेर्नु ठुलो कुरा होइन। किन यसरी चाहिँ नि हाम्रो कुरालाई चाहिँ प्रयोग गरिन सक्छ है भन्ने त हामीले हेर्ने हो नि होइन। तपाईँले एक त न्यु खोजिरहेको मान्छे हुन्छन् कोही होइन, तपाईँ धेरै राम्रो भए पनि ए यसको त नाकै भाङ्गो भन्ने पनि हुन्छ एउटा होइन, तपाईँले सुन्नुभएको छ नि, त्यो मन नपरे त्यस्तो हुन्छ कि। अब त्यो एजेन्डा खोजिरहेको बेलामा एजेन्डा दिनु भन्ने कुरा चाहिँ त हामीले के गर्नलाई त्यो गरे हो त्यसको महत्त्व छैन। अहिले त्यत्रो चुनावको बेलामा।
मैले बारम्बार भनेको छु, हाम्रो नक्सा कसरी प्रयोग गर्ने त्यो हाम्रो विषय हो, त्यो भूमि हाम्रो हो, त्यो प्रमाण छ र त्यो प्राप्त गर्नु नेपालको अधिकार हो। त्यसका लागि विभिन्न प्रमाणहरू जस्तै इस्ट इन्डिया कम्पनीसँग गरेको सुगौली सन्धि महत्त्वपूर्ण दस्तावेज थियो, तर त्यसलाई अघि सार्न सरकार तयार छैन। 15 सालको निर्वाचनमा 9 दल सहभागी थिए भने उम्मेद्वार उठाएका थिए। 18 सालमा भैरव रिसाल गएर जनगणना गराए, तर त्यसपछि त्यो भूमि भारतको कब्जामा पुग्यो भने अहिले त्यो भूमि राजाले दिए कि दलले दिए, आरोप प्रत्यारोप छ।
दलहरूमा पनि कूटनीति कसरी सुधार्ने भन्ने आधार लिएर भारत बोक्ने कि ठोक्ने भन्ने अर्को छ। कुन दल आउँदा कस्तो कूटनीति हुन्छ त्यो फरक छ। नक्सा पास गर्न सबै दल लाजगालले तयार भए पनि त्यसको अपनत्व ओलीले मात्रै लिनुपर्छ भन्ने एक तब्का छ भने ओली पनि वार्ताभन्दा प्रहार गर्ने बाटोमा छन् अथवा यो एजेन्डा हाम्रो मात्रै हो, अरू चुप लाग भन्ने खालको स्थिति पनि छ। फलत यो मुद्दा सुल्झिने भन्दा बल्झिने र गन्जागोल हुनेतर्फ अघि बढ्दा यही राष्ट्रियताको मुद्दामा कतिले सत्तारोहण गर्छन् त्यो हेर्न भने बाँकी नै छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।